Guys, welcome to my new vlog हैन। आज चाहिँ हामी टक्क यहाँ घरमा खसी काट्ने प्लान हुँदैछ। हेलो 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 गाइस, यहाँ हेर्नु खसी काट्नलाई रेडी भइसकेको छ हैन। खसी मार हान्नलाई टक्क बसेका छन् है। खसी काट्न लागिरहेको छन् है, तर मार हान्ने कि के गर्ने भनेर यहाँ एकदम सोचिरहेका छन् केटाहरू।
हुर्किया क्या
ओहो ल तातो पानी
पानी हुर्केपछि अनि चिसो पानी हाल्दैन त।
खोइ उसले त गिलास भइसक्यो।
भइसक्यो त्यतिकै।
छोपौँ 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 छोपौँ।
गिलास लिनु, गिलास लिनु, गिलास लिनु।
ल हेर ल यहाँ बुढाहरू, ल हेर बुढाहरू कुस्ती खेल ल हेर।
गरेको चाहिँ हुने रे।
भुत्ल्याउँ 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 ल। ओहो भएछ।
चिनेर त हो नि, नचिन्ने आएर फट्ट पस्यो भने।
मान्छे अब समय सोध्न थालिसक्यो, अब के को चाहिँ के हो। यो गाउँघरको स्टाइलमा खसी टक्क बनाएर हाल्नु पऱ्यो नि त।
पानी अझ
गएको छ गएको छ, छिटो चुट्नु। तलतिरपट्टि नि भएको होला हौ।
भुलुका छुटे छैन छैन छैन, भुलुका छुटे छैन।
तातो पानी हाल,
ले पानी आए। टाउको चाहिँ उहिले डुबाइदिनु।
पानी भएन डुबाउने हो। छोपौँ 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 छोपौँ।
अब छोपिरहनु, अब छोपिरहनु।
मनेलाई छक्क पारेको दुइटा खुट्टा राखिदिनु भने त खुट्टा र मासु एउटै भयो भने छक्क पारे।
को खुट्टा टाउको आन्द्रा भुँडी पाउने
हो नि, खुट्टाको भाउ पनि मासुकै भाउ हुन्छ भनेको मने भो यता भनेर।
मेरो सोल्टी के गरेको हो?
यहाँ टाउको बनाइरहेको छु यहाँ।
सोल्टीले खसीको टाउकोलाई त ढुट्टै पारेर पोलेछ नि ल। खसी धमाधम बन्दैछ। खसी खसी हजुर खसी खसी एकदम स्पेसल नै बन्दैछ।
स्कुलले बनायो, स्कुलले बनाउनु पऱ्यो नि त।
यिनीहरूको त छ नि, सेरैले चाहिँ हालिरहन्छ यसरी।
पानी भयो होला अब।
पानी बन्द गर।
ल खसी फोर्ने आइडिया वाह कडा छ त।
मान्छे चिन्नु पऱ्यो नि पहिला, अनि खसी किन्ने हो।
ए मेरो अङ्कलजी कहाँ अठ्याउनु भयो क्या त्यो खसीको? कहाँसम्म भयो क्या त्यो? एकदम फटाएकै मान्छेहरू।
यसलाई चाहिँ खसीको अन्डा भन्छन् के,
एकदम गाउँले भाषामा होइन त।
नभए राजखानी भन्छन्।
हो र।
अनि यी यसलाई चाहिँ नसा भन्छन्, खसीको नसा यी यसलाई। अनि यसलाई चाहिँ फुल भन्छन्। सब मलानी स्याप हाल्नु
ए काट्यो काट्यो काट्यो।
पानी हाल्नु पर्ने।
भुँडी निक्ल्यो गाइज, अपरेसन सक्सेसफुल।
यो खसी फोर्ने थाहा छ आइडिया? यो खसी दुईवटा खुट्टा माथि झुन्ड्याएर अनि सट्ट उ गर्ने हो।
कसरी फोर्नु? फोर्ने हो होइन? आम्मामा बसो।
एउटा केही भाँडो ल्याउनु।
खोइ त खुर तान तान चाहिँ खुर तान त
के को डोरी है यो?
मासु गाइज मासु।
है के को डोरी?
ओहो हजुर त्यो भलिबलको।
ए म त
ओहो है कडा काट्ने हो क्या मासु चाहिँ। हैट
युट्युबर
आयो गाइज मासु।
युट्युबरले उठ्यो नि
कहाँबाट भेटिस् है?
युट्युबर।
के भन्नुभयो?
खसीको टाउको त त्यो टिकटकमा खाएको त खानु पर्ने त, बनाएर माटो खाला ठुलो कान सानो तिहार त्यसै गरी खानु पर्यो एकचोटि।
अह
लु न आजै खाउँ न।
कस्तो हुँदो रहेछ त्यो, तिनीहरूले साह्रै मजाले खाने यार। मासु चाहिँ एकदम गलाएर पकाउने मासु पकाउने होइन, त्यो उसिनै होला भने चाहिँ।
सुँगुरको करङ
होइन कुकरमा पकाएर त्यस्तै हो।
हाम्रो चाहिँ तातो तातो लाएर खान थालिहाल्छ।
टट्ट हड्डीबाट छुटोस् र पो मासु यस्तो तातो तातो लाएर नुन खोर्सानी लगाएपछि भयो।
मलाई चाहिँ त्यस्तो गरे भन्दा स्वाद हुँदैन रे त्यस्तोमा।
हुन्छ नि, कस्तो मिठो मसला मरमसला गरेर पकाउँछ, त्यो भन्ने मात्रै स्वाद हुँदैन।
मरमसला गरेर त्यो अब त्यो फ्राई गरेको मासुहरू त्यो प्रायः त्यो फ्राई गरेको होइन नि तिनीहरू, त्यो मिसिनमा एकदम सेकाएको हो त्यो। तेल हाल्दै सेकाउँदै बटरहरू हाल्दै सेकाउँदै गरेको हो क्या।
लु यो कसले गर्ने, यो तिग्रा गरौँ त, म त्यो गर्छु।
गरम त है।
धेरै होइन पर्दैन,
ए हुन्छ हुन्छ
पर्दैन त्यो धेरै छैन के धुनेहरू।
सजिलो हुन्छ
अरू अहिले एउटा खुर लिएर आऊ, खुर लिएर आउनु।
हाम्रो यहाँ रकेट राजा छ त झुन्ड्याउनुलाई। ओ रकेट राजा,
त्यो हाल्नु त गाँठा गुठी सब सही छ त।
रकेट माइला हो, रकेट माइला जाउँ त त्यहाँ। त्यो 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 सिधा गर्नु न, यताको तुलो हो त्यो।
त्यो गाँठा मासेर गएर त्यो
ए गाँठहरू त्यो पनि त्यही रहेछ।
ए पनि मासेर गएर ढिलो बाङ्गो
खै
त्यो तार कसले हालेछ क्या, बिजुलीको तार, त्यो बिजुलीको तारले बिगारे क्या।
हस्
एउटा फलामको किलो त्यहाँ माथि हो नि त, उ यहाँबाट माथि
उ खै त्यो अहिलेको
अझै पनि
अनि ठुलो चाहिँ काटी ल्याउनु पर्छ, एउटा हाल्ने भयो। हाल्ने क्या दुइटा दुइटा काटी राखेको है, यता झर्दा काटी
त्यतापट्टि ऊ हाल्नु न त, त्यो ढक हाल्नु न,
यतापट्टि हाल्नु पर्दैन, पर्दैन
बाँध्नु त्यो झन्
झर्दैन अहिले।
यो हाल्ने होइन ल, के होइन धुलो
यो प्लास्टिकमा हाल्नुपर्छ क्या। यो पिस ओहो यो त
हाल्नु त झ्यापै ए हाल्ने होला। त्यो गाँठा गुठीमा रहेछ बढी उयो
अब ब्रोइलर खाँदा क्यान्सर लाग्छ होइन, गाउँघरमा टक्क लोकल खसी यसरी काट्ने, झ्याम्मा खाने।
त्यो सबै यता फ्याल्ने त्यो पिसपास
हाम्रो अङ्कलजी पिलिक पिलिक हेर्नुहुन्छ, के भयो?
अब हाल्नु
यता सानो
होइन, त्यही हाल्नु फेरि हाल्यो अलिकति अझै खायो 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 अलिकति सानो
खुट्टा आयो ल, खुट्टा गाइस, खुट्टा
गर्नु पर्छ।
त्यो अगाडिको हाल न हो त्यो चाहिँ।
त्यो पनि हाल्नु त्यो चार
छ यो कहाँबाट
त्यो बनाएको छैन नि फेरि।
कति भयो? चार धार्नी।
सात धार्नी भइसक्यो। ए खै खै गिदीजीको हाल्ने भाँडा खै
ए भयो होला, अलिक अलिक कम कम छ नि सबै। कति 5 त्यो पनि यता फाल्नु नि, उता कुल्चिनु पर्ने।
कति धार्नी केस गरे?
मलाई
हजुर
त्यो नहाल्नु नहाल्नु, बढी भइरहेको
बेसी भएर तिमीलाई हारे खानेको मात्रै।
म उता देखिनँ नि त।
त्यो पनि झिक्नु होला, त्यो पनि अझै झिक्नै हो।
त्यो पनि झिक्नु, अझै झिक्नु।
त्यो खतरा खोज्छु
त्यो पनि झिकौँ।
हो त्यो।
छ
यो हो कि अघि हो
हो त्यो जोख्या कति भयो गने नि?
कति भयो?
छ भएन
ए पुगिसक्यो।
माछा मार्न गई, माछा ल्याएर खाई खसी काटे।
हेर भयो त्यो
त्यो टाउको झिक्नु त, त्यो टाउकै झिक्नु।
यो यतैको के हो?
यो त्यो अझै रहेछ।
के साह्रो हाल्नु भएको जोख्ने मान्छेले पनि।
ऊ खुट्टा हाल्नु एउटा
ल
अझ धेर भयो।
ल भयो, ठिकै छ, त्यो खुट्टा खुर्सुर फाल्दा हुन्छ क्या।
अहिले काट्दा पनि झुलिन्छ नि त, अहिले टाइट
एउटा सानो अलिक घटी
काट्दा धेरै धुलिँदैन।
टाइट टाइट जोखेर पनि हुँदैन।
है।
ए उयो नि
सात धार्नी
8 धार्ने हुने रहेछ ल।
आठ धार्नी आन्द्रा अब के छ बाँकी? खुट्टो आन्द्रा कान
उ त टाउको छ।
कान त हाल्दैन है।
कति भयो?
त्यो नहाल्नु, त्यो नहाल्नु, पुग्छ।
पुग्छ, पुगिसक्यो, बेसी भइसक्यो,
8 धार्ने भनेको कति हो?
बेसी भइसक्यो।
पुग्छ नि, पुग्छ।
त्यसले 8 अनि यो र त्यो गर्दा 9 पुग्यो।
9 धार्ने
त्यो फोक्सो चाहिँ झिकेर त्यो चाहिँ हाल्दा पनि मिल्छ।
त्यो झिक्दा फेरि
यो हिसाबले मेरो दुईवटा खसी 10 धार्ने रहेछ। त्यही त 10 धार्ने।
म त यहाँ हेर्दा चाहिँ त्यो बाटो ठुलो छ क्या।
तर काट्दा 10 धार्ने, ग्राहक आयो भने चाहिँ 8 धार्ने,
अघि बढिसक्यो।
9 धार्ने होइन,
8 धार्नेमा दियो हुन्छ।
अगाडिको पिँडाको पछाडिको मासु चिन्ने चाहिँ
50 वर्ष अघिको
त्यति बेला सक्लै सक्लै खाने गरेको थिएँ क्या है।
होला।
रेकर्ड भइरहेको छ।
एकदम चलिरहेको छ मामा यहाँ। मासु कम भएको यहाँ राँगा काटेर त्यो हुनुपर्ने, खसी अलिक थोर हुँदो रहेछ। जम्मा 9 धार्ने त भयो। 9 2 18, 18 4 22, 22.5 केजी,
एउटा त्यसमा झिक्नुपर्छ होला। यो पनि भएको
22-23 केजी ठिकै हो।
यो पनि हो नि है। एक कति भएको रे?
नभएको
मासु तौल्ने हिसाब है बराबर छ नि अहिलेको सँगै घटिछ? कसरी थाहा हुन्छ घटिछ भनेर? हातले जोखेर।
एक्सपिरियन्स।
हाइट यो नि त खतरा क्या मान्छे, खतरा। गाउँघरको मान्छेलाई अनि कसैले सक्छ?
लाइटरले सिगरेटले पानी भए पनि
व्हाइट हुँदैन, व्हाइट मामाश्री हुन्न,
लाइटरले
त्यसमा थोरै गडबड आउँछ नि त। धेरै कुरो सेट गरिरहनुपर्छ।
आशीले ल्याएको रहेछ, उहाँ नपुग्यो, उहाँहरूले ल्याउँदा ल्याउँदै बाटो माथिबाट।
अलि धेरै होला है। म पनि हो यस्तो राम्रै गरिदिन्छु।
चोथेमा नामे हुन्छ चोथेमा नामे भने कसले बुझ्छ?
यहाँ त बुझ्छ नि,
ए सबै
मेरा 12 लाख दर्शकहरूले बुझ्छन् नि त नि।
बढी आउँछ। ए हो
यस्तो बोल्नुहुन्न है, त्यस्तो बोल्नुहुन्न, सुध्रिनुपर्छ अब। ए धेरै धुवा खानु हुँदैन। ओ के रहेछ हौ त्यहाँ?
मासु कटिङ म ठिक
कटिङ ठिक हो?
ठिक गर्छु। एक हानेपछि होइन धुलो नपार्ने क्या, कच्चा कच्चा हाने नपार्ने
2
बुढाहरूको हात अर्कोचोटि नछिने पनि अर्कोचोटि फेरि त्यहीँ जान्छ, कसरी जान्छ जान्छ अचम्म छ।
बानी भइसक्यो होइन।
4 4 4
बाने तिमी नमिल्न सक्ने माइला दिने धेरै हान्ने भइसक्यो।
5।
हामी छौँ होइन, धरिहाल्छौँ।
यो त सानोले एउटा 5 लाग्यो भने
रोड मान्छे यहाँ छ, अब त घुमाएरै लिएर जान्छ।
घिसार्दै
रागै त के सक्दै, फिला चाहिँ एउटा अगाडि पछाडि जता भने सानो पार्ने।
सबै गर्छ
त्यो ठुलो त सकेर 12-13।
मजा हाल्यो भने कहिले छ ठिक
अहिले त कलियो छ नि।
हो मेरो मामाश्री, त्यस्तो नभन्नु।
छिटो
चन्द्र के गर्छ अन्त?
अहिले पर्छ नि तातो।
तातो लाउँदा यति भयो, धेरै
नखाँदैन होइन, नखाँदैन।
होटेलमा होटेलमा गर्दैन। त्यो के उता काठमाडौँतिर त्यो के
म त भन्दै थिएँ नभएर कम
कलाकारहरूलाई खानापिना दिने त्यो बनाउने क्या।
फाइनली मासु भाग लागिसक्यो। ल कति चाँडो,
ए पाटो
10 मिनट पनि भएको छैन त खसी ढालेको त।
यो पुरा मान्छे नजिक नजिक टाँसिने मान्छे दिने।
एकदमै भिआइपी टोलीहरूले काटेपछि एकैछिनमा।
त्यो आउँछ त के गर्नु त अनि?
मलाई त्यति थाहा, यहाँ त थुप्रो आएको छ।
अझ त्यो अर्थ आयो त कता कता आउनुपर्छ।
मासु अलिक कडा भएछ नि त्यसो भने।
बोसो हाल्दा ठिक्क थियो भयो।
एक्लै हुँदा चाहिँ मजाले हेर्ने नि, सबै भाटामा आयो बेला चाहिँ फुत्त कटाइदिने, आउने नै त्यस्तै मात्रै हो।
यति त नुहाउनु पर्ने होइन, यति त नुहाउनु पर्ने मासु पछि।
आन्द्रा हाल्दा धेर भयो।
त्यस्तो आएपछि फेरि त्यही मात्रै आएको आयो गर्नु।
त्यही मात्रै आएको आयो अनि जसले जे कुरो हेर्छ त्यही कुरो मात्रै आउने हो नि त।
आन्द्रा हाल्ने अनि अरू झिक्ने नि अनि मासु मासु झिक्नु हो।
अनि मारेर हेर्नु भने त्यही आउँदैन।
कति कति कम पावरवाला हो त यो।
ल ल समाउ त। ओ दाजु
पेटमा अलिक पुगेन।
ओहो पुगेन, योभन्दा पनि झन् घटिरहेछ त्यसमा।
पर्दैन सामान झ्याक झ्याक काट्नु न।
दाजु खसी
उभिन नउभिने भयो, अन्त हाल्दा ठिक्क हुने भयो होइन।
आन्द्रा हाल्दा पुग्छ।
पहिला आन्द्रा हाल्ने अनि मात्रै गर्नुपर्छ,
के होला अझै
अहिले फेरि गर्नुपर्छ नजोड्नु होला।
सब भाग हालौँ अनि अझ दिन्छु।
एक राम्रो भलिबल खेल्नु
भलिबल खेल्नु जाउँ नि यार केटाहरू यत्रो छन्। सक्यो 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 ल गाइस, मासु काटेर सक्यो।
राम्रोसँग हाल्नु त मिलाएर
अड्किँदैन क्या।
के गर्नु मासु पुग्दैन होला।
अहिले
तपाईँ दुई धारे लगेर बाँडा खान्न,
त्यहाँ त्यो पारी मात्रै हुन्छ,
कस्तो पारिवारिक कुरो होइन क्या। दुई धारे लगेर बाँडा खान्न, कस्तो हुँदैन भने
हैट हुँदैन।
हड्डी र मासु मिलाएर निकाल्ने
मैले अघि भने 8 पोल चाहिएको अब बाँकी त्यति
8 7 मासु चाहिँ अर्को खसी काट्दा हुन्छ।
कि बढी बढी दिँदा
त्यो कहाँ त्यो हुन्छ कोत्रो बुढा अर्को घरमा मान्छे होइन,
माछ है।
दुई धारे लगेर मिलाएर खान्न यार।
उयोलाई पुगेन त्यसलाई आधी पारौँ। एउटा मासु नै हालौँ।
अहिले यहाँ कान्छा बाबुहरू कसैको उब्रियो भने पाउनुहुन्छ।
कति पऱ्यो?
एउटा मासु ल्याउनु एउटा
म थाहा भन्छ।
कति छ उचाल्नु नपुग्छ।
छैन छैन,
एक धानी घरमा राख, एक धानी क्यान्ला अनि अरू
अलि सानो एउटा पिठा।
यो थियो त निकालेको
पर्दैन मलाई, एक उसरी भए हुन्छ क्या दिदी?
एक धानी पठाइदिने, एक धानी तल माथि।
एक 8 फुट भए त हुन्छ मलाई। यहाँ डाँडबाट उब्रिन सक्छ मासु। मासु नखाने मान्छे छन् मेरो घरमा, के मासु
मासु लिएर आयो भन्नु।
खसी काटिसक्यो ल।
एक दुई चोट तल माथि होला क्या।
आम्मामा खसीको मासु लिनुमा आउने मान्छेहरू हेर गाइस, यहाँ कति धेरै छन् है।
खाने मान्छे
ल
हड्डी बेसी रहेछ भने कसले खुट्टा
ल गाइस मासु सकियो उठाएर ल फाइनली होइन।
हामीले हो।
अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई फेरि अब म यस्ता रमाइलो
अब यो आधी एउटा आधी
ए धानी क्यार अनि कोन धानीमा ती धानी त गइहाल्यो, 25 धानी।
भिडियोहरू लिएर आउनेछु। आज खसी काटेर सकिसकेको छ ट्याक्क।
प्लास्टिक कति पऱ्यो?
एउटा।